नेपाली भाषा पुर्खाको आमाको ममता झैँ निर्मल हुन्छ।
नेपाली भाषा साहित्य आन्दोलन एउटा लिरिकल म्युजिक भिडियो पोस्टर आज हामी सार्वजनिक गर्न गइरहेछौँ। र यस लिरिकल भिडियोको प्रमुख गायक यस भिडियोमा सहकार्य हाम्रो उम्दा गायक भाइ प्रभु थापा हुनुहुन्छ भने मिठो शब्दले यसलाई सङ्ग्रह गर्नुभएको छ। एउटा नौलो हाम्रो नयाँ नवोदित शब्दकार रोहन राज भाइ। अनि यसमा सङ्गीत अनि सङ्गीत संयोजनाको भार मैले लिएको छु। अनि यसलाई हामीले यस गीतलाई रेकर्डिङ चाहिँ हाम्रो अति आदरणीय भाइ होनहार एक कलाकार हुनुहुन्छ। सङ्गीत सिर्जना भाइकै आफ्नो निजी रेकर्डिङ स्टुडियो सुर सर्वदामा हामीले रेकर्ड गरेको छौँ, जसमा हामीले भाइले रेकर्डिङ र सिङ्गिङ काम गर्नुभएको छ। र यस भाइ प्रभु ज्यूको आफ्नो प्रभु थापा अफिसियल युट्युब च्यानलबाट सबैलाई गर्न गइरहेको छु। आशा छ हजुरहरूले
हुन्छ। सम्पूर्णलाई गायकहरूलाई, प्रबल भाइ, रेकर्डिस्ट सुनिल भुपेन सर लगायत उहाँ हाम्रो सम्पूर्ण शब्दकार रोहन राज सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो गीत भोलि लिरिकल भिडियो अफिसियल प्रबल थापाको अफिसियल युट्युब च्यानलमा रिलिज हुँदैछ। अनि कृपया तपाईँहरूले यसलाई सुनेर यसलाई कस्तो खालको यसलाई गीतले के कमी पेस छ यसलाई कमेन्ट गरिदिने र सक्दो यसलाई सेयर गरेर तपाईँको आशीर्वाद अनि मायाको खाँचो छ। हाम्रो पहाडी पहाडमा नेपाली जगतमा दार्जिलिङ सङ्गीतलाई अगाडि बढाउनु छ। यो हामी मात्र होइन, सबैको एउटा सहयोगले मात्र हुन्छ र सबैले यसलाई हाम्रो नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् भन्ने माग्न चाहन्छु। र अन्तिममा सम्पूर्ण टोलीलाई धेरै धेरै बधाई दिन चाहन्छु। नमस्ते।
आज यस गीतमा हामी नेपाली भाषा गीतको फर्स्ट अफ अल त म भूपेन्द्र राई सरलाई thank you भन्न चाहन्छु। अनि रोहन ज्यू, उहाँको मिठो शब्द अनि भूपेन्द्र राई सरको सङ्गीत संयोजनमा यो गीत मिठो गीत धेरै समयपछि मैले यो अलिकति
मात्रै भूपेन्द्र राईका कुराको मात्रै ध्यान पनि यो पनि र यसमा शब्द रहेको छ है, मैले अलिकति यसमा कोसिस गरेको छु। र हाम्रो पहिलादेखिको नै अलिकति एउटा धारणा थियो नेपाली भाषालाई लिएर केही गीत गर्ने, नेपाली भाषालाई लिएर केही एउटा नौलो प्रयास गर्ने भनेर र सरसँग सल्लाह हुँदाखेरि
बधाई धन्यवाद पनि छ है। कोसिस गरेको छु हजुरहरूले।